काठमाडौँको सडकबाट उठेको एउटा आवाज आज सिंहदरबारको कुर्सीसम्म पुगेको छ। बालेन शाह। रासोपाले झन्डै 2/3 नजिकको बहुमत ल्यायो, तर यो लहर पार्टीको होइन, यो एउटा नामको लहर हो। के यो परिवर्तन हो कि केवल एउटा राजनीतिक ज्वारभाटा? के विरोध गर्ने मान्छेले शासन गर्न सक्छ? आजको कार्यक्रम कसैको विरोध होइन र समर्थन पनि होइन, यो हो केवल विश्लेषण।
I love you.
देशका व्यथितिबारे युवामाझ र्याप मार्फत पपुलर बन्दै प्रधानमन्त्रीको कुर्सी नजिक पुगेका छन् बालेन शाह। सुरुमै भनिसक्यौँ, यो कसैको विरोध होइन न त समर्थन हो, यो मात्रै हो विश्लेषण। आगामी सिंहदरबार आसीनले मुलुक कसरी डोर्याउलान्, चासो र चिन्ता सबैतिर यही देखिएको छ। हात हातमा मोबाइल लिएर या अन्य प्रविधिबाट हाम्रा कुरा देखिरहनुभएका, सुनिरहनुभएका आम दर्शकमा पनि यही चासो र चिन्ता पक्कै छ होला। चिन्ता उही, अब बालेनले सत्ता कसरी चलाउलान्? कर्मचारी तन्त्र सञ्चालन अनि कानुनका जटिलता, यी त देखिने कुरा भए। अब कानुन सुधार्दै कर्मचारीलाई विश्वासमा लिएर काम देखाउनु पर्ने परिवेशमा कतै उही काठमाडौँ महानगरपालिकामा गरे झैँ त गर्ने होइनन्? विगत हेरेर शङ्का उपशङ्का गर्न त पाइयो नि। यो बारे चर्चा गर्नु अघि अलि पर जाउँ है त।
सबैजना शान्त भएर बसिनु होला, सबैजना बसिदिनु, बसिदिनु है।
भदौ 23 र 24 गतेको युवा विद्रोह। अलि अघि भदौ 22 भन्दा पनि अगाडि फर्क्यौँ। दुई ठुला दलका दुई ठुला नेता अङ्कमाल गर्दै सिंहदरबारमा सत्तासीन थिए। 166 67 सांसदको अभूतपूर्व सङ्ख्या थियो। अब त केही होला, यति बलियो सरकार बनेको छ। योजना पनि उनीहरूका कागजमा देखिन्थे अनि अनुभव पनि वर्षौंदेखिको थियो। सुरुको आशा बलियै थिए, तर विडम्बना सीमित कोटरी देशका सम्पत्ति दोहन गर्न व्यस्त बन्यो। नागरिकका आँखाबाट उनीहरूका नाङ्गो नाचले सिंहदरबारलाई ओझेलमा पारिदियो। आशा भरोसा टुट्दै गयो। गिरिबन्धु टी स्टेटका आरोपी केपी शर्मा ओली सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीमा सत्तासीन। नक्कली भुटानी शरणार्थीमा नाम मुछिएकी आर्जु राणा, ललिता निवास जग्गा प्रकरण, नेपाल ट्रस्टको जग्गा प्रकरण र ओली सहयोगी राजेश बज्राचार्यको संलग्नताको आरोप, यी सबै हालसम्मका आरोप हुन्। पुष्टि त भएको छैन, तर अनुसन्धानका लागि फाइलहरू बलात् बन्द गरियो। आरोपीहरू खुल्लम खुल्ला सत्ताको चाबी चलाइरहेका थिए। आम मानिस दागी अनुहारबाट शासित हुनुपरेको अनुभूत गर्दै थिए। नेपो बेबीका नाममा लुट बचाइएकै थियो। दशकौंदेखिका भ्रष्टाचार, कमजोर शासन र एउटै अनुहार बीचको म्युजिकल चेयर। निराश नागरिकको मनमा विद्रोहको झिल्को बल्न थाल्यो। नवयुवा देश बिगार्नेसँग आक्रोशित बने र जन्मियो भदौ 23 को विद्रोह। त्यो विद्रोह दबाउन दुई ठुला दल एमाले र कङ्ग्रेसका सत्तासीन नेताहरू लालायित मात्रै बनेनन्, उनीहरूले दबाउने योजना बनाए। रक्तपात मचियो। त्यसले 24 गतेको विध्वंस निम्त्यायो। कारण सामाजिक सञ्जाल बन्द मात्र थिएन, यो त एउटा प्रतिनिधि घटना थियो। विद्रोह थियो त भ्रष्टाचार विरुद्धको, विद्रोह थियो त अनियमितता विरुद्धको र विद्रोह थियो त सत्ताको चरम दोहनको। हेर्नुहोस् न, ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालको भ्रष्टाचारको सूचकाङ्क 100 अङ्कमध्ये 34 भएको विवरण सार्वजनिक गरेको छ। विश्व ब्याङ्कले रेमिटेन्स जिडिपीको लगभग 25% रहेको तथ्य सार्वजनिक गरेको छ। यी फगत त अङ्क होइनन्, यो देशको अवस्थाको ऐना हो, मानक हो र तस्बिर हो। सिस्टम असन्तुलित भयो। राम्रा होइन हाम्राको बोलवाला थियो। नेपो बेबीको राज चलेको थियो। गरिब देशका धनी राजकुमार राजकुमारीहरूकै सत्ता शक्तिमा बोलवाला थियो। उहिले राजदरबारमा काम गर्ने सामान्य कार्यालय सहयोगीलेसम्म प्रशासन थर्काउँथ्यो, नीति प्रभावित पार्थ्यो र सरकारी जग्गा जमिन हत्याउने प्रथा थियो राजतन्त्रमा। तर त्यही तन्त्र उल्टिए पनि अवस्था चाहिँ उस्तै देखियो गणतन्त्रमा। नागरिकको आशा भरोसामा पटक पटक बलात्कार भयो। परिणामतः सिस्टम कमजोर हुन थाल्यो अनि भाष्य बलियो बन्दै गयो। यो चुनावी नतिजा भाष्यले जित्यो, विद्रोहको भाष्य। बालेनको सत्तायात्रा यी पृष्ठभूमिपछि बालेनको सिंहदरबार यात्राको अब चर्चा गरौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पदबाट राजीनामा दिँदै 3 वर्षको रासोपामा वरिष्ठ नेताका रूपमा प्रवेश गरेसँगै प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा दरिए। असन्तोष र असन्तुष्टिमा आशाको झिल्को देखिए। कसमार्फत? उनै ऱ्यापर मार्फत। राजनीतिमा कहिलेकाहीँ यस्ता घटना हुन्छ। त्यही अवस्थालाई क्यास गर्न पुगेका बालेनले काठमाडौँमा मोटो शाह लेखे पनि मधेसमा उही तेली शाहको छवि देखाएर जनकपुरबाट आफ्नो सिंहदरबारको राजनीतिक यात्रा थालनी गरे। उनले प्रधानमन्त्री हुने अभियान जानकी मन्दिरको आँगनबाट उद्घोष गरे। आखिर प्रश्न उठ्छ, जनकपुरबाटै किन? इतिहासको कुनै कालखण्डमा मिथिला साम्राज्यको राजधानी थियो जनकपुर। हिन्दूका देवता राम जोडिएको अयोध्यासँग सम्बन्ध गाँसेको मिथिलाको वैभव पनि कम थिएन। आधुनिक कालखण्डमा नेपाली भूभागमा परेको मिथिलाको राजधानी जनकपुर समथरको ठूलो केन्द्रमा पर्छ। तर जनकपुर केन्द्रमा रहेको मधेस राजधानी काठमाडौँबाट सधैँ उपेक्षामा पर्यो। पहिचानमा प्रश्न उठाउने मात्रै होइन, हेप्ने प्रचलन पनि थियो र छ पनि। मूल राजनीति र सिंहदरबारमा मधेसी नेतृत्व स्वीकार गरिएको व्यवहार कहिल्यै देखिएन। यो असन्तुलन अहिले पनि कायम छ। यो यथार्थलाई बालेन र बालेनहरूले विद्रोहको अर्को भाष्य बनाए, जसको परिणाम आज हाम्रो सामु छर्लङ्ग छ। बालेनको यो भाषण भाषण मात्रै थिएन, यो भावना थियो जुन शक्तिशाली बन्यो। भावनाले मात्रै देश बन्छ त? आजको प्रश्न यही हो। किन? किनभने उनीसँग स्पष्ट योजना देखिँदैन। सपना त स्पष्ट थियो, बाटो प्रष्ट छैन। उही कुरा सुदूरपश्चिममा उनले भने, सुदूर अब दूर नै, फेरि भावनाको कुरा।
सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तमलाई, I love you.
जहाँ पुग्यो भावनासँग खेल्न माहिर नेता बन्दैछन् बालेन। एकपटक पछाडि फर्केर हेरौँ त 2079 सालमा काठमाडौँ महानगरपालिकामा भएको स्थानीय निर्वाचनबाट राजनीतिमा पाइला चालेका बालेनले नेवार समुदायसँगको अङ्गका रूपमा आफूलाई उभ्याए। मेयरको शपथ लिँदै गर्दा नेपाल भाषा अर्थात् नेवारी भाषा प्रयोग गरे। उनी माहिर छन् भावनासँग जोडिन।
जी बालेन शाह मुलुक व जनता नीति पूर्ण रूप वफादार जुया सत्य निष्ठापूर्वक जनता या नाम शपथ काय चोना।
नेवारी भाषाको शपथले काठमाडौँले उनको वाहवाही मात्रै गरेन, उनलाई आफ्नो वर्गमा समाहित गर्यो। संस्कृति जगेर्नाका राम्रा राम्रा कुरा गरे उनले। बालेन काठमाडौँका तात्कालीन मेयर, उनले डोजर चलाए, सयौं संरचना हटाए। एकातिर कानुन लागू भयो, मिचिएका जग्गा फिर्ता त गरे, तर सामान्य नागरिकको जीविकोपार्जन प्रभावित बन्यो। सडक किनारा खोल्न खोजियो, मिचिएका नदी खनियो, तर बनाउन सकेनन्। किन? प्रश्न त उनीमाथि नै उठिरहेको छ। त्यसका धेरै पाटा होलान्, कतै कानुनले छेक्यो त कतै सिंहदरबारको दबाब झेल्नु पर्यो। आज पनि टुकुचा बालेन खोजिरहेको छ, वाङ्ग छ। टुकुचाले सोच्दो हो मलाई वाङ्ग पारेर किन व्यवस्थित नगरेको भन्दो पनि हो। दरबार मार्गमा बिछ्याइएको ग्रेनाइटले सोच्दै होला उनैले चुनावताका काठमाडौँलाई पुरातात्विक सहर बनाउने सुनाएको योजनालाई गिज्जै पनि रहेको होला। खैर, यो आलोचना मात्रै किन भन्नुभएको होला, तर उनैले बनाएको योजना र काम गराइमा आएको भिन्नताका कुरा मात्रै उनैलाई देखाइदिन खोजेको। अघि हामीले उल्लेख गरेका बाहेक पनि प्रश्न उठाउने ठाउँ प्रशस्त छन्, बग्रेल्ती छन्। काठमाडौँमा दैनिक 500 देखि 600 टन फोहोर उठ्छ। यो जादुको छडी जस्तो फू गरेकै भरमा एक व्यक्तिले मात्रै समाधान निकाल्ने विषय पक्कै होइन। तर सपना त बाँडियो नि चुनावका बेला। द्रुत कार्यान्वयनको प्रयास पनि भयो होला, तर संस्थागत विकास चाहिँ दूर रह्यो। सिंहदरबारलाई फोहोरको डङ्गुर भन्दा साहस त देखियो, तर वाहवाही पनि भयो। कूटनीतिक र समन्वयात्मक प्रयास कहिल्यै भएन। फेसबुकबाट निर्णय गर्ने र सार्वजनिक गर्दै पारदर्शिता देखाउनु एउटा पाटो होला, तर यो पपुलिजमको आँधीले व्यवस्थालाई कहाँ पुर्याउँछ? यहाँ यदाकदा सुनिएकै कुरा के हो भने र मनमा लागेको कुरा पनि के हो भने, आखिर हामीलाई चाहिएको चाहिँ न्यायको शासन हो कि व्यक्तिको राज? यसको उत्तर कसले दिन्छ?
तल सडकमा विद्रोही हुँदा सडक तताउन सजिलो हुन्छ, तर जिम्मेवारी बोकेर नेता भइसकेपछि सडक सेलाउन पनि उत्ति नै कठिन हुन्छ। बालेनलाई याद छ? कुरा उही हो, बालेनका चुनावी भाषण छोटा र बलिया थिए, चुनावमा प्रभावशाली पनि साबित भए, तर खोइ त स्पष्ट नीतिका खाका। आशा त राम्रैसँग बेचिएका छन्, के ती नीतिमा रूपान्तरण हुन्छन्? हामीले विगतका पनि कुरा गर्यौँ। 50.67 वर्ग किलोमिटर रहेको काठमाडौँ बनाउने जिम्मेवारी लिएका उनले धेरै खाले अडचन भोगे, विवाद सहे अनि बाँडेका सबै आश्वासन 3 वर्षमा कति पुरा गर्न सके त? प्रश्न त उनीमाथि उठेको छ। अब उनी 50 वर्ग किलोमिटरको क्षेत्रफलमा मात्रै सीमित छैनन्। उनी त न त 1,47,641 वर्ग किलोमिटर चुच्चे नक्सासहितको त्यसको शासक बन्दैछन्। यो भूगोल मात्रै होइन, बाह्य भूगोलमा पनि उनको राजनीति पुग्छ। त्यसैले सबै कुरा बालेन शाह राजनीतिले मात्रै पक्कै चल्दैन। सडकमा, सामाजिक सञ्जालमा अनि अभियन्ताका रूपमा खरो प्रश्न उठाउँदै औँला तेर्स्याउनु स्वाभाविक होला, तर औँलो तेर्सिने ठाउँमा पुगेर विश्वास दिलाउँदै जानु थप चुनौतीपूर्ण हुन्छ। रासोपाभित्र धेरै महत्त्वाकांक्षी अनुहार छन्, तीमध्ये सबभन्दा धेरै रुचाइएका पात्र हुन् बालेन। सत्य लुकेको छैन, त्यसैले अब चुनौतीबाट बाहिर कसरी आउँछन् हेर्नु छ। झन्डै 2/3 साथ रहेकाले बाहिरबाट समस्या थपिन सक्दैन, तर भित्रको चुनौती चिर्नका लागि उनले लङ्का भेदमा विभीषणको उदाहरण पर्याप्त छ। यदि नकारात्मक पनि नहो, तर यथार्थ त यही हो नि, पार्टीभित्रबाट आउने चुनौती कसरी सम्बोधन गरिन्छ? विगतको नेपाली राजनीतिका तितो दुःख यिनै हुन्, यसबाट कसरी शिक्षा लिइन्छ? यो फिल्म लामै चल्नेछ, किनभने रासोपामा अर्का महत्त्वाकांक्षी नेता छन् रवि लामिछाने, जो पार्टीका सभापति हुन् र प्रभावशाली छन्। अमेरिकाबाट फर्केको झन्डै एक दशकमा सत्तालाई प्रश्न उठाउँदै सत्तामा पुगेका उनी आफ्नो सपना पुरा हुनै लाग्दा अर्कालाई सहजै सुम्पिएका होलान्, पत्याउन सकिन्छ? अहिलेलाई उनको बाध्यता होला। गोमन सर्पले फडा फिजाए जस्तै मौका आउँदा फडा फिजाउँदैनन् लामिछानेले भन्न सकिन्छ? तपाईँलाई कति नेगेटिभ भएको भन्ने पनि लाग्ला। त्यसो होइन, सजगता अपनाउन भनेको, यस्तो नहोस् भनेको, आम विश्वास जोगाउँदै आशा र भरोसा पुरा होस् कामना गर्न त पाइन्छ नि। इतिहासमा यस्ता परिणामहरू धेरै देखिए, त्यसैले तितो इतिहास नदोहोरियोस् भनेको। विश्वास गरेर एउटा राजनीतिक कालखण्डको अन्त्यसँगै उदाएको नयाँ भरोसामा अब कुठाराघात नहोस् भनेर चिन्ता गरेको। महत्त्वाकांक्षाको भारीले कस्ता कस्ता सत्ता छिनभर नै गर्ल्याम गुर्लुम भएको विश्वमा इतिहास छ। हामीले हाम्रै नजिक पनि देखेका छौँ। सत्ता मोहको महत्त्वाकांक्षाले मैमत्त बनेका ठुला पार्टी अहिले मरिच चाउरे जस्तो चाउरिएको परिणाम हाम्रै अगाडि छ। अब भू राजनीतिक धरातलको कुरा गरौँ। यो त सिङ्गो मुलुकका लागि हुने गम्भीर चुनौती हुन्, चाहे जो आउन्। प्रधानमन्त्रीका रूपमा शपथ लिँदै गर्दा बालेनलाई खाडी द्वन्द्वले तिखो बाणका रूपमा हेरिरहेको छ। खाडी सङ्कटबाट अर्थतन्त्रमा ल्याउने भूकम्पले सिंहदरबारतर्फ पाइला लम्काइरहेका बालेनलाई स्वागत गर्ने तयारी गरेको छ। रेमिट्यान्समा अत्याधिक निर्भर देशको अर्थतन्त्रमा रेमिट्यान्स नै आएन भने के हुन्छ? अहिलेकै आर्थिक वर्षका 7 महिनामा 12 खर्बको रेमिट्यान्स भित्रिँदा 5 खर्ब त खाडीबाट आएको हो नि। अब खाडी सङ्कट लम्बियो र लाखौँ मानिस फर्किने अवस्था आयो भने त्यसको व्यवस्थापन चाहिँ कसरी हुन्छ? ती त केवल पैसा छाप्ने मेसिन मात्रै त पक्का होइनन् होला नि। खाडीसँग विश्व नै खनिज इन्धनका लागि एक तिहाई भर पर्ने अवस्थामा नेपालको सङ्कट कहाँ पुग्ला? भावी योजना त सुन्न पाइएको छैन। हुन त हाम्रो राजनीतिक इतिहासमा भावी सङ्कट र समाधानका योजना कसले पो विगतमा बनाएको थियो र बनाउँछ? त्यसो भए पुराना र नयाँमा भिन्नता के भयो? यो पनि प्रश्न उठ्छ। हिजो काठमाडौँ महानगरपालिकाको मेयर रहँदा ग्रेटर नेपालको तस्बिर राखेर राष्ट्रवादी बनिरहँदा आज भारत चीनले व्यापारका लागि खुल्ला गरेको लिपुलेखबारे बालेन शाहको सरकार कसरी अघि बढ्छ या उनले के जवाफ दिन्छन्? देउवा ओली प्रचण्डहरूले जस्तै चुच्चे नक्सा जारी गर्यौँ त भन्दै भित्रभित्र रमाउने कि मिचिएको भूमि फिर्ता ल्याउन कूटनीतिक पहल गर्ने कि सामाजिक सञ्जालमा टिप्पणी लेखेर चर्चा बटुल्ने? चुनौती त यहीँबाट सुरु हुन्छ। नजिकीको इन्धन सङ्कट अगाडि छ। कूटनीतिमा थोरै तलमाथि भए सङ्कट समाधान कसरी हुन्छ? भारतलाई प्रश्नै प्रश्न गर्ने व्यक्तिले उसलाई विश्वासमा लिएर इन्धन ढुवानीलाई मात्रै सुचारू राख्न सके पनि सफल परराष्ट्र नीति मान्नुपर्ने दिन टाढा छैन। विश्व शक्तिको दौडमा नजिक रहेको चीनलाई कसरी आश्वस्त पार्ने? हिजो चाहिँ चीनलाई दरबार मार्गको सडकमा नयाँ वर्ष मनाउन अनुमति नदिने मेयर बालेनले अब प्रधानमन्त्रीका रूपमा त्यताबाट ओलीले चाहिँ 10 ट्याङ्कर तेल ल्याएर ललिपप खुवाउने उति साह्रो सहज छैन होला। देश ट्विटले होइन, ट्रिटीले चल्छ। मध्यरातमा फेसबुक स्ट्याटसले बन्दैन मुलुक। बालेन शाह अहिलेलाई एउटा लहर, एउटा आशा, तर एउटा जोखिम पनि हो तपाईँ र तपाईँको मत परिणाम।
यो दुई तिहाई मत प्राविधिक हो, बाँकी त सहकार्य र समझदारी एउटा अब्बल नेताका गुण हुन्। उहिले दुई तिहाई बहुमतको सरकार चलाएका बीपी कोइरालाले पनि वामपन्थीदेखि कन्जर्भेटिभहरूसँग सहकार्य गरेरै काम गरेको उदाहरण इतिहासको पानामा पढ्न पाइन्छ। बालेनले पनि पक्कै इतिहास पढेका होला, नभए सुनाइदिउँ। सहकार्य त जरुरी छ। चुच्चे नक्सा जारी गर्दै गर्दा केपी ओलीले सबै दलसँग हात मिलाएका थिए, चाहे ती साना हुन् या ठुला। अहिले दुई तिहाई नजिक छौँ, किन चाहियो साथ भन्ने मनमा परेको पनि हुनसक्छ, त्यो अहम पनि हुनसक्छ, तर राजनीति त्यसरी चल्दैन। जनतासँग केही प्रभाव राख्ने काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी जस्ता दलहरूसँग सहकार्य जरुरी छ। चुनावमा तिक्तता हुन्छ र होला पनि, तर अब बालेन देशका प्रधानमन्त्री हुन्, सबैका प्रधानमन्त्री। त्यसैले अस्तित्व स्वीकार गर्दै राम्रा काममा साथ खोज्नुपर्छ। सर्वदलीय छलफल बोलाएर उनीहरूलाई विश्वासमा लिनुपर्छ। यति भन्दै गर्दा हिजोको भागभण्डा र कमजोरी लुकाउन सहकार्य चाहिँ गर भनेको होइन। देशले चाहेको काम गर्न उनीहरूसँग हात मिलाऊ भनेको। विभिन्न काण्ड छानबिन गर्न नैतिक समर्थन खोज, तर ढाकछोप गर्न होइन भनेको। खैर, बाँकी दिनले उनका योजनाहरू सार्वजनिक हुँदै जाला। अहिले थप नकारात्मक कुरा पनि नगरौँ, सकारात्मक सोचौँ। महानगरमा काम गर्दै गर्दा जस्तो केटाकेटीपन देखिँदैन भन्ने आशा गरौँ। काण्डै काण्डले आजित नेपालीका आशा बनेका बालेनले हक्कीपन देखाउलान्। सबभन्दा पहिला त उनको परीक्षा उनकै सभापति रवि लामिछानेमाथि लागेका आरोपको निष्पक्ष छानबिनबाट सुरु हुन्छ। आशा गरौँ हाम्रालाई जोगाउँ भन्ने पुराना दलका पुराना नेताबाट उनी अलग हुन्छन्। प्रहरी प्रशासन, कर्मचारी तन्त्रलाई राजनीतिक प्रभावबाट मुक्त राखुन्। अहिले उनले भाष्य जिते, मन जिते, पुरानाको दिक्क लाग्दो र मरेको आशलाई जीवित बनाउन दियो बाले, अब प्रणाली बनाउनुपर्छ। विद्रोही बनेर चुनाव जितिन्छ सर, नेता भएर मात्रै देश बन्छ। अब बालेनको परीक्षा जनमतबाट होइन, इतिहासमा हुनेछ। उनका हरेक कामको मिन अवलोकन हुन्छ। धेरै वर्ष सत्तामा रजाई गरेर सत्ताच्युत भएकाहरूले उनका साना साना कमजोरी खोतल्न प्रयास गर्छन्। त्यसैले उनी सचेत रहन जरुरी छ। के बालेन तयार छन् कि देश फेरि अर्को प्रयोगशाला बन्दैछ? हाम्रो मेन खबरदारी जारी नै रहनेछ अनि सफल र राम्रो कामको तारिफ पनि रहन्छ नै। यी सबैका लागि लिड एक्सप्लेनर र नेपाल लिड हेर्दै रहनुहोला। नमस्कार।